म यहीँ छु त, भन
म एसईईको एक्जाम दिन जान लागेको, प्रार्थना गरिदिनु है।
ए अँ, ल ल, राम्रोसँग देऊ है, म प्रार्थना गरिदिन्छु।
हस्, म दिइहाल्छु नि, ए प्लस आउँछ मेरो।
ल ल।
मम्मी।
हजुर।
म एसईईको एक्जाम दिन गएँ है, मेरो लागि प्रार्थना गरिदिनुहोस् है।
ल ल छोरी।
एसईईको अन्तिम इक्जाम दिएर बाटोमा फर्कँदै गर्दा।
शर्मिला, शर्मिला।
हजुर।
जय मसीह।
जय मसीह साइनी।
कस्तो भयो त एक्जाम?
एकदमै राम्रो भयो, तिम्रो?
मेरो पनि राम्रै भयो।
ए।
अब हाम्रो एक्जाम पनि सक्यो, 3 महिना बिदामा के गर्ने होला है?
के गर्ने एक्जाम बिदामा अब हामी मम्मीहरूलाई सघाउने, बाबाहरूलाई सघाउने, अनि त्यसपछि अनि यसो सङ्गतिहरू जाने, अनि त्यही हो। हाम्रो भर्खर त एसईई दिएको छ, त्यही भएर हामीलाई काम कसैले दिँदा पनि दिँदैन, काम पनि पाउँदैन। त्यही भएर के काम अब के गर्ने, त्यत्तिकै अब मम्मीलाई सघाउने यताउता, त्यही हो।
ल मेरो घर आयो है, म जान्छु।
हुन्छ।
छोरी शर्मिला।
हजुर।
के गर्दैछौ? आज एस्तर दिदीको घरमा सङ्गति थियो, तिमी जाऊ है, म चाहिँ आज जान भ्याउँदिनँ। अनि हाम्रो घरको लागि पनि प्रार्थनामा राख है छोरी, अनि छिटै जाऊ छिटै आऊ है।
हस् मम्मी, हुन्छ, म जान्छु है मम्मी।
ल ल।
साइनी, साइनी।
हजुर।
आज एस्तर दिदीकोमा सङ्गति छ, जाने होइन?
अँ आएँ। मम्मी।
हजुर।
म एस्तर दिदीकोमा सङ्गति जान्छु है।
ए अँ साँच्चै है, ल ल ल जाऊ। अब मलाई पनि मन थियो जान त, तर म भ्याइनँ, राम्रोसँग जाऊ अनि छिटै आऊ है त।
हस्। आज हामी घरेलु सङ्गतिमा 502 नम्बरको भजन गाउनुपर्छ है, साह्रै राम्रो छ नि, कस्तो राम्रो छ, मिठो छ।
अनि कस्तो राम्रो छ है, ल हुन्छ नि, कस्तो राम्रो छ।
त्यही गाउने है।
साइनिङ।
हजुर।
आज चर्च जानुपर्ने शनिबार आराधना सेवामा, तिमी तयार भइसक्यौ? आऊ।
हस् आएँ।
ल ल छिटो जाउँ, उता सीता दिदीकोबाट जानुपर्छ है बोलाएर।
हस्।
ल आऊ। सीता दिदी, सीता दिदी।
हजुर।
जय मसीह दिदी।
जय मसीह।
चर्च जान आउनुहोस्, जाउँ।
हस् ल। शर्मिला आऊ, चर्च जाउँ हामी।
हस्।
अनि छ नि दिदी, हिजो आज मण्डलीले एकदमै राम्रो नयाँ काम गर्नु सुरु गरेको रहेछ नि, तपाईँलाई थाहा छ?
ए हो, मैले अलि सुनेको त थिएँ, भन्नुहोस् न अझै, मैले राम्रोसँग बुझ्नु पर्यो।
असल छिमेकीको बारेमा असल छिमेकी कोष खडा गरेर त्यसले चाहिँ समाजसेवाको काम गर्दो रहेछ। अनि बाइबलमा भनेको जस्तै दुखी, गरिब, अनाथ, विधवाहरूलाई चाहिँ त्यसबाट सहायता गर्दो रहेछ। मलाई एकदमै मन पर्यो। अनि यसमा चाहिँ हामीले पनि हातेमालो गर्नुपर्छ है।
ए हो, एकदम राम्रो कुरा हुन्छ, म यसमा एकदम सहभागी छु।
अँ, चर्च पनि आइसकेछ।
जय मसीह, जय मसीह, जय मसीह।
यसरी नै घरायसी काममा आमा बुवालाई सघाउँदा सघाउँदै र सङ्गतिहरूमा हिँड्दा हिँड्दै साइनिङ र शर्मिलाको बिदाका दिनहरू पनि सकिन्छन्।
मम्मी मम्मी, मेरो एसईईको रिजल्ट आयो नि, म के भयो होला भन्नु त ल।
तिम्रो अनुहार देखेर मैले थाहा पाएँ नि, तिमी पास भयौ।
मेरो मम्मी त कति बाठी हुनुहुन्छ, थाहा पाइहाल्नुहुन्छ, म ए प्लस आएर पास भएको नि मम्मी।
आहा हो र, ल तिमीलाई धेरै धेरै बधाई छ, परमेश्वरलाई पनि धन्यवाद, तिमीलाई पनि धन्यवाद, राम्रो मेहनत गरेको लागि। छोरी कसको?
मम्मी मम्मी, म पास भएँ, मेरो रिजल्ट आयो, ए प्लस आएछ मेरो रिजल्ट।
आहा, तिमीले कति खुसीको कुरा सुनायौ। परमेश्वरलाई धन्यवाद भएको होस्, तिमीलाई पनि धन्यवाद, तिमीलाई परमेश्वरले अझै धेरै आशीर्वाद दिनुभएको होस्।
अब शर्मिला र साइनिङको कलेजका दिनहरू यसरी सुरु हुन्छन्।
है।
ए हुन्छ, ल ल छोरी, राम्रोसँग जाऊ, म प्रार्थना गरिदिन्छु।
हस्। शर्मिला।
हजुर।
कलेज जाने होइन, आऊ।
ल म आएँ। मम्मी, म गएँ है।
ल ल।
ल जाउँ। आज कलेजको पहिलो दिन कस्तो फिल भइरहेछ तिमीलाई? मलाई त कस्तो डर डर लागिरहेछ।
अँ, मलाई पनि त्यस्तै भइरहेछ।
ल ल, ढिला भइसक्यो, जाउँ जाउँ।
जाऊँ।
ओइ सोनु, सुन न, तिमीलाई कलेज लाइफ कस्तो लागिरहेछ है?
मलाई त रमाइलो लागिरहेछ भने, अनि तिमीलाई?
अँ, मलाई पनि ठिकै लागिरहेछ।
अँ, सुन न भनेको।
अँ, भन न।
त्यो सबिन भन्ने हेर न, मलाई खालि लुक्स दिएको दिएको गर्छ भने मलाई त, तिमीलाई कस्तो लाग्छ त्यो?
ए हो र, त्यसो भए प्रपोज हानिदेऊ न जाऊ।
छ्या, थोप्ला हेर न, मलाई त मन नै पर्दैन। तर त्यो राकेश भन्ने हेर न, कति ह्यान्डसम छ, केटिएम चलाएर आउँछ भनेको म त प्रपोज गरिदिउँ कि क्या हो त्यसलाई?
अँ, हुन्छ हुन्छ, बरु त्यसलाई नै प्रपोज हानिदेऊ न। अँ, मेरो पनि सुन न, त्यो अभि भन्ने छैन, आम्मामा यस्तो ह्यान्डसम छ नि, कार लिएर आउँछ यार।
हो र भने?
अँ, त्यो त करोडपति बाउको एक्लो छोरो हो रे नि।
ए हो र, त्यसो तिमी पनि प्रपोज हानिदेऊ न त।
अँ है, ल ल ल।
हानिदेऊ है त।
ल ल ल।
ल, साइनीको घर नै आयो, म साइनीलाई बोलाएर आउँछु है त। साइनी।
हजुर।
आऊ छिटो, कलेज जाने होइन तिमी?
अँ, आउँदैछु। एकछिन है, म शर्मिलालाई बोलाउँछु।
ल।
शर्मिला, शर्मिला।
हजुर।
आऊ, कलेज जाने, ढिलो भइसक्यो।
ल म आएँ।
हाई शर्मिला।
हाई।
हाई शर्मिला।
हाई।
यो शर्मिलालाई त मेकअप नगरे नि कति राम्रो देखेको है।
अँ है, कति राम्रो देखेको।
Thank you, thank you. तिमीहरू पनि त कति राम्रा छ नि त।
त्यति साह्रो होइन कि।
यो गाइज, के छ?
ओ प्रमिस,
हाई।
हाई।
आज चाहिँ कहाँ जाने हो त गाइज?
नर्कोट जाउँ, नर्कोट।
अँ, जाउँ जाउँ जाउँ।
जाउँ जाउँ, हिउँ पनि परिरहेको छ है।
अँ, जाउँ जाउँ जाउँ।
अनि शर्मिला, साइनिङ, जाउँ हामी, तिमीहरू पनि।
नाइ, म त नजाने, नाइ, नजाने।
जाउँ न जाउँ, आज एक दिन त हो नि, के भयो त आज एक दिन।
त्यही भने रमाइलो गर्ने अहिले त हो नि, कहिले गर्छ अहिले नगर्ने?
थाहा हुँदैन कि मम्मीलाई, जाउँ भने कसैलाई थाहा हुँदैन।
हो त?
हो हो।
शर्मिला, जाउँ न त।
अँ, नजाने म त।
जाउँ न जाउँ।
नजाने, मेरो मम्मीले गाली गर्नुहुन्छ, म कलेज छुट्याउनु हुँदैन, जानुपर्छ।
त्यसो भए मेरो मम्मीलाई नभनिदेऊ है म गएको छ भनेर।
हुन्छ।
ल जाउँ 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 जाउँ।
जाउँ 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 जाउँ।
आज खतरा खेल्नुपर्छ यो सोनुलाई त म पुरै पुर्दिने हो नि त हिउँले त।
अँ पुर्छ, बरु म चाहिँ पुरिदिन्छु, हामी सब मिलेर प्रमिसले पुरिदिनुपर्छ है।
अँ, हेरौँ हेरौँ कसले पुर्छ।
ल हेरौँ हेरौँ।
एक पप हान्ने नि त साथी हो।
अँ हानौँ न।
हानौँ न हानौँ।
ल ल, एकछिन। ना।
बास, यो पो हो त नि लाइफ यार, एक सरको दुनियाँ अर्को। ल।
ना साइनिङ, खाऊ तिमी पनि।
नाइ, म त नखाने नखाने।
खाऊ न खाऊ, केही नि हुँदैन, खाऊ न खाऊ।
नाइ नखाने।
ए
खाऊ, केही हुँदैन।
त्यही हुने नि, खाऊ न।
कस्तो मजा आउँछ यो खायो भने।
अँ लास्ट मजा आउँछ खायो भने। खाऊ खाऊ खाऊ, देऊ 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 प्रमिस।
भयो भयो, गनायो।
खाऊ खाऊ, पहिलोचोटिमा त त्यस्तो हो कि दोस्रोचोटिमा राम्रो हुन्छ।
अँ खाऊ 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 खाऊ। देख्यौ?
लौ।
भोलिपल्ट।
कस्तो हो त अनि हिजोको हिउँ खेलाइ?
दामी भयो है, लास्ट रमाइलो भयो नि हिजो त।
अँ रमाइलो भयो नि, यो साइनिङ र सोनु भएर त पुरा प्रमिसलाई त पुर्दै है हिउँले।
अँ पुर्छ, कसले पुर्यायो थाहा छ।
त्यही त हो।
एकछिन है, म साइनीलाई बोलाउँछु। साइनिङ, साइनिङ।
ए नमस्ते आन्टी।
नमस्ते।
कलेज जानु ढिला भइसकेको थियो, साइनीलाई पठाइदिनु न।
ए साइनिङ, साइनिङ छोरी।
हजुर मम्मी।
यहाँ तिम्रो साथीहरू बाहिर आएर छ, आऊ।
हस् आएँ।
जाने होइन, जाउँ।
अँ साइनिङ, हिजो कस्तो रमाइलो भयो है हिउँ खेल्दा, तिमीलाई कस्तो लाग्यो?
अँ हिजो त बब्बाल नि, कस्तो खतरा भयो नि।
कति रमाइलो देख्यो, त्यही भएर हामीले भनेको जाउँ भनेर।
फर्स्ट टाइम जानुपर्छ।
होइन, यो केटी त हिजो आज एकदम परिवर्तन देख्दैछु म। साथीहरूसँग हाइहुइ गर्दो रहेछ, पहिला त्यस्तो थिइनँ यो। के भएछ?
ए, म शर्मिलालाई बोलाएर आउँछु है।
ए ल ल।
शर्मिला, शर्मिला।
हजुर।
आऊ, कलेज जाने ढिलो भइसक्यो।
ए ल ल, हुन्छ, म आएँ।
आऊ छिटो।
ल मम्मी।
हजुर।
म कलेज गएँ है।
ल ल, राम्रोसँग जाऊ अनि आऊ है।
ए हस्।
Hi Sharmila.
Hi.
Hi hi.
ओए, आज चाहिँ कहाँ जाने त ओए?
डिस्को जाउँ, डिस्को।
रमाइलो हुन्छ।
रमाइलो।
खतरा नाच्नु।
दामी नाच्ने।
जाउँ न शर्मिला, आज तिमी पनि जाउँ है।
आज चाहिँ जाउँ ल।
म त नजाने।
जाउँ न, जाउँ शर्मिला।
नजाने म त।
ए, जाउँ न,
ए, जाउँ न, जाउँ, कस्तो रमाइलो हुन्छ कि।
तिमीहरू जाऊ, म त्यस्तो कुरा मलाई फर्स्ट नगर, म नजाने।
ल ल।
जाउँ जाउँ।
ल ल, जाउँ जाउँ जाउँ।
साइनिङ, साइनिङ, यहाँ आऊ त तिमी एकचोटि।
भन न।
तिमी किन यसरी बिग्रेको? तिमी यसरी नबिग्र है, यसरी बिग्रेर हिँड्नु राम्रो होइन नि त। हामी परमेश्वरको छोराछोरी भएर त्यसरी बिग्रेर हिँड्नु हुँदैन। अनि हेर, अब तिम्रो लाइफ पनि पछि बिग्रिन्छ त्यसरी हिँड्यो भने त। अनि तिम्रो मम्मीहरूले हेर यत्रो दुःख गरेर पढाएको छ, कलेज जानुपर्छ, त्यसरी हिँड्नु हुँदैन नि त। हामी परमेश्वर छोराछोरी भएर भाइ त्यसरी नजाऊ न तिनीहरूसँग।
ल ल ल ल, पछि कुरा गरौँ ल है। ल ल, बाई बाई बाई, मलाई ढिलो भइसक्यो।
शर्मिलाले चाहिँ किन बोलायो?
ए यत्तिकै हाम्रो कुरा।
ए, ल ल।
ल ल,
जाउँ जाउँ जाउँ, ढिलो भइसक्यो। वाह क्या खतरा है, वाह क्या दामी।
दामी रमाइलो गर्नुपर्छ है आज।
आज दामी रमाइलो गर्नुपर्छ, डान्स गर्नुपर्छ।
खतरा हान्नुपर्छ। तिमीहरू नाच्दै गर, म बियर लिएर आउँछु है।
ल ल ल।
छिटो आऊ।
वाह क्या दामी दामी चम्मा यार, वाह।
ल लिऊ सबैले।
ए ल।
यार लास्ट झ्याप यार, घर जाउँ यार, लास्ट निन्द्रा लागिसक्यो मलाई।
जम यार, जम, लास्ट झ्याप भयो यार, जम। कन्ट्रोल गर, कन्ट्रोल गर।
ए जाउँ जाउँ जाउँ।
बिस्तारै गर्नु।
मम्मी मम्मी।
हजुर।
म कलेज टप भएँ नि, र कलेज टप भएको भएर डाक्टर पढ्न पाउने भएँ म।
ए हो, कति खुसीको कुरा सुनायो। म एकदमै खुसी छु, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यसै गरी तिमी पढ्दै जानु, अनि तिमी डाक्टर भएको म हेर्न चाहन्छु।
हस् मम्मी।
ल ल। सुईले चाहिँ
ल ल। ए पुरै झ्याप भयो यार।
ए, उठ, मलाई ढाबे। उठ।
उठ।
मम्मी, मम्मी, म डाक्टर पास भएँ नि। म फेरि कलेज टप गरेको कारणले मैले हस्पिटलमा जागिर पनि पाइसकेँ।
सेबास छोरी, आज मेरो सपना तिमीले पुरा गरेको छौ। परमेश्वरलाई धन्यवाद र महिमा भएको होस्। प्रभा बहिनी कहाँ छिन् नि? यिनी त रुई पो राखिरहेछिन्।
दिदी।
नरुनु, नरुनु, प्रभुले तपाईँलाई सहायता गर्नुहुन्छ।
मेरो छोरीलाई पुलिसले लग्यो। के भयो दिदी? हेर्नु न, मैले यस्तो हुन्छ भनेर कहिल्यै सोचेको थिइनँ। अब के गर्ने होला हेर्नु न।
होइन, चिन्ता नगर्नु बहिनी, तपाईँलाई प्रभुले सहायता गर्नुहुन्छ।
केही सोच्नै सकेको छैन दिदी, म के गरौँ?
हामीले प्रार्थना गर्नुपर्छ, परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ।
यसरी नै साइनिङ गलत सङ्गतमा परेर यसरी नै उसले आफ्नो जिन्दगीलाई अझै धेरै बर्बाद गर्दै लान्छ र एक दिन अनि उसलाई पुलिसले साइनिङलाई ड्रग्स किनबेच गर्ने आरोपमा 20 वर्षको जेल सजाय हुन्छ। तर अर्कोपट्टि शर्मिला र उसको परिवारमा शर्मिलाले प्रभुको डर र भयमा जी आफ्नो करियरलाई, आफ्नो भविष्यलाई ध्यानमा राखी अनि उसले आफ्नो पढाइलाई, आफ्नो करियरलाई सम्झेर उसले आफ्नो पढाइ पुरा गरी ऊ आफ्नो लक्ष्यमा लागिरही र पछि गएर ऊ आफ्नो सपना साकार बनाउन सफल हुन्छन्। उनी डाक्टर हुन्छन् र उसले आफ्नो परिवारलाई उज्जवल भविष्यतिर डोर्याएर लान्छन्। यसरी शर्मिलाले आफ्नो सफल जिन्दगीको सुरुवात गर्छिन्। आजको यस ड्रामाबाट जवान जवानीहरूलाई हामी यही सन्देश दिन चाहन्छौँ कि साइनिङले जस्तो गलत सङ्गतहरूको पछि लाग्ने, गलत सङ्गतहरूमा पर्ने होइन, तर शर्मिलाले जस्तै आफ्नो लक्ष्य, प्रभुको डर भय मानेर जिउने र आफ्नो उद्देश्य पुरा गर्ने, आफ्नो लक्ष्य पुरा गर्ने र आमा बुवाको पनि आदर गर्ने, कदर गर्ने जवान जवानी हुन सक्यो भने साँच्चै नै प्रभुले त्यस्ताहरूलाई आशिष पनि दिनुहुन्छ, प्रभुले सहायता गर्नुहुन्छ र त्यस्तैहरू नै एक दिन आफ्नो लक्ष्यमा पुग्नेछन् र उनीहरूले सफलता हासिल गर्नेछन्। धन्यवाद।